सेवाङमी। सर्वप्रथम यस भिडियो अहिले हेर्न हुने सम्पूर्णमा मेरो अभिवादन छ। देउसे भैलो कार्यक्रम यस हजुरहरूले शनिश्चरे तथा मोरङ शनिश्चरे तथा पथरी मिलेर जुन एउटा देउसे भैलो हेभेनली पाथबाट सुरु गर्नुभयो, एउटा अत्यन्तै राम्रो लाग्यो मलाई। र म खास कुनै क्यामराम्यान होइन र मैले एउटा सिक्लाइको लागि, तालिमको लागि, एउटा कोसिसको लागि यहाँहरू सामु चाहिँ मैले खिच्न पाएँ। यसमा मेरा धेरै कमी कमजोरीहरू छन्, यो कुरा म आफै स्वीकार्छु र यहाँहरूले पनि मेरा गल्तीहरू औँलाइदिनुहोस्। अब कुनैमा धेरै धेरै क्यामेरा हल्लिएको छ र अलिकति कुनै ठाउँमा अलिकति मौसम भन्यो जुन एकदम उज्यालो हुनुपर्थ्यो, त्यो उज्यालो हुनुपर्ने ठाउँमा अलिकति शीतल एउटा छायाले गर्दाखेरि पनि अलिकति अँध्यारो हुन गएको छ। प्राविधिक गडबडीहरू धेरै नै छन्। अब यसमा धेरै एकदम क्लियर गर्नको लागि त धेरै नै चाहिन्छ, धेरै म्यानेजमेन्ट, धेरै प्राविधिक, धेरै मान्छेहरू, अब रिफ्लेक्टरहरू विभिन्न दिनुपर्छ। र पनि मैले जहाँसम्म अब यो मेरो प्रथम दोस्रो प्रयास हो, मैले योभन्दा अगाडि पनि हाम्रो सानोतिनो कार्यक्रमहरूमा मैले खिचेर यो दोस्रो प्रयास हो। र देउसे भैलो कार्यक्रम यहाँहरूले जुन प्रस्तुत गर्नुभयो मलाई अत्यन्तै राम्रो लाग्यो। र जुन ग्रुपिङ डान्समा डान्सहरू सबै एकदम राम्रो लाग्यो। आकाशैको कालो बादल भन्ने मारुनी डान्स, अनि लिम्बू डान्स, चेब्रो डान्स, धिन्ताङ मादल बज्यो, खल्लीबल्ली खल्लीबल्ली र मोहनी लागलाही र तामाङ सेलो, यो जुन ग्रुपिङ डान्स छ, यो ग्रुपिङ डान्समा एकदम राम्रो सबै कलाकारहरूले, भाइ बहिनीहरूले राम्रो नाच्नु भएको छ। एकदम सिकाउनेले पनि राम्रो सिकाउनु भएको रहेछ र जो डाइरेक्टर सिकाउनु भएको थियो उहाँले राम्रो सिकाउनु भएको छ, मलाई त्यस्तो लाग्यो। र कमेडी डान्समा ए बडाबा र हजुरबाउ भन्ने पनि एकदम इन्ट्रेस्टिङ छ, राम्रो छ, एकदम हँसाउने खालको छ सबैलाई। र मैले यसो हेर्दाखेरि अरू धेरैले हाँसिरहेको मैले देखेँ, एकदम एकदम हँसिलो छ। र सिङ्गल डान्सहरूमा पहाडकी छोरी र हिमालयलाई ढाक्यो कान्छ, गैरी खेतको सिरा हाल्यो, आँखाइमा सपना छ भन्ने गीतहरू पनि सिङ्गल डान्सहरू पनि एकदम राम्रो बहिनीहरूले, भाइ बहिनीहरूबाट राम्रो प्रस्तुत भएको छ। र ट्र्याकमा गाउनुहुने देवकुमारज्यू र सागरज्यूले पनि एकदमै राम्रो गाउनुभएको मलाई लाग्यो। र देवकुमारज्यूले शान्ति तिमी फर्किआऊ भन्ने गीत एकदम मेहनतले एकदम उहाँको स्वरको म कदर गर्छु, उहाँले एकदम राम्रो गर्नुभएको रहेछ, राम्रो गर्नुभएको छ। उहाँको स्वरलाई म एकदम मान्न, उहाँको स्वर एकदम धेरै राम्रो रहेछ मैले सोचेभन्दा। र उद्घोषण गर्ने चेली मालती बहिनी अनि अर्को चेलीको मैले नाम आएन, मलाई नाम मैले थाहा हुन सकेन, माफ गर्नुहोला। उहाँहरूले पनि उद्घोषण राम्रो गर्नुभएको छ। एउटा उद्घोषण गर्ने, नाच्ने पनि सबै कुरा म्यानेजमेन्ट गर्ने, सबै कुरा गर्ने, यो धेरै नै प्रयास एकजनाले धेरै नै गर्नुभएको छ, एकदम सराहनीय, एकदम राम्रो छ। र यहाँ जसले डान्सहरू विभिन्न गाउनुहुने डान्सहरू गर्नुभयो, उहाँहरूको भविष्य मैले आफ्नो तर्फबाट एकदम उज्जवल देखेको छु। किनभने उहाँहरूले प्रयास निरन्तर लगिरहनु भयो भने एक दिन उहाँहरू एकदम राष्ट्रको राम्रो कलाकारहरू हुनेछ भन्नेमा मलाई पूर्ण विश्वास लागेको छ। र अब मलाई कसैले व्यक्तिगत तर्फमा यस नाचमा सबैभन्दा ग्रुपिङ डान्समा कुन चाहिँ डान्स चाहिँ राम्रो लाग्यो भनेर कसैले यदि प्रश्न गरिहाल्यो भने, राम्रो त सबै राम्रो छ, तर यसमा प्रश्न गरिहाल्यो भने मलाई यो मारुनी डान्स आकाशैको कालो बादल भन्ने चाहिँ एकदम मलाई राम्रो लाग्यो। किनभने यो एकदम मजाले चाहिँ नाचिएको छ। यसमा चाहिँ एउटा पहिलेको एउटा परम्परागत तरिकाले नाच्दै आएको कुराहरू यसमा देखाइएको छ। र यसमा धेरै नै मेहनत गरेर चाहिँ उ गरेको भन्यो, भाइ बहिनीहरूले मेहनत गरेको छ यसमा नाच्नमा, मलाई यस्तो लाग्यो। र अरू सबै राम्रै छ। र हेभेनली पासले यही तरिकाले चाहिँ आगामी दिनमा पनि प्र्याक्टिस गरेर जाने हो भने पक्कै पनि हाम्रो पथरी र शनिश्चरेबाट पनि एउटा भन्यौँ राष्ट्रमा नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राष्ट्रिय कलाकार नै बन्ने चाहिँ मैले मेरो आफ्नो तर्फबाट देखेँ। अब हाम्रो राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले चाहिँ प्रतिस्पर्धा गर्न सक्ने। अब हुन त हामी आफ्नो यहाँ अब घर व्यवहार पनि सम्हाल्दै सबै कुरा गर्दै गर्नुपर्ने हुँदाखेरि विभिन्न परिस्थिति बावजुद पनि यहाँ साथीहरूले जुन टाइम जुन मेहनत गर्नुभयो त्यो एकदम सराहनीय छ। र मैले यो भिडियो चाहिँ अब खिचेँ होइन, खिचेर अब मैले तपाईँहरूलाई हेर्नुको लागि म प्रस्तुत मैले पठाउँदैछु, दिन लाग्दैछु तपाईँहरू माझमा। तर यसमा प्राविधिक गडबडहरू निकै हुनेछ, किनभने अब कुनै अगाडि गएको पछि हुनेछ, पछि गएको अगाडि हुनेछ, मन्तव्य एउटा गरेर अर्को आउनेछ, त्यसमा माफ गरिदिनु होला। यसमा धेरै कमी कमजोरीहरू छन्। मैले पनि अब भर्खर भर्खर नै अब यसमा सिक्दैछु, सिकेर अब पछाडि आगामी दिनमा म सिकेर राम्रो गर्नेछु। तर यसलाई चाहिँ हजुरहरूले यस पछाडि यो हुने थियो भन्ने कुरा सोचेर सम्झेर सुनिदिनु होला, हेरिदिनु होला भनेर म अहिले हजुरहरूसँग यही बिन्ती बिसाउँदै अब तपाईँहरू यो मैले जुन खिचेको दृश्यहरू हेर्नुहोला भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सेवाङमी।
कहाँ पोखो तिम्रो व्यथा, कहाँ पोखो तिम्रो व्यथा, सबै उस्तै देखियो, हाँसी हाँसी गाला रोक्ने पनि भेटियो। यो मन भन्छ कहाँ बस्ने बेला बस्ने ठाउँ, मै देखेको बिरानो हो, आफ्नो घर गयो, आफ्नो घर गयो, यो मन भन्छ कहाँ। Thank you.
सुन्नुहोस् आवाज कानले दीन दुखीहरूको, सुन्नुहोस् आवाज कानले दीन दुखीहरूको, देखोस् शुद्ध आँखाले भित्रिया दुःख भाव सबको, देखोस् शुद्ध आँखाले भित्रिया दुःख। ओठले सधैँ अरूलाई हँसाओस्, ओठले सधैँ अरूलाई हँसाओस्, दायाँ हातमा दया अनि बायाँ हातमा दान गर्न नथाकोस्। करुणा भावले भिजोस् यो छातीभित्र, प्रेमको दियो बलोस् हरेक पाइला पाइलामा, लाएको लुगामा नै प्रेम चम्क्योस्, चिसोले भिजेकोलाई न्यानो मिलोस्, जीवन नै सारा यस्तो होस्, अरूको सेवामा आफू मर्न सकोस्, अरूको सेवामा आफू मर्न सकोस्। एसएमजी। उपस्थित जन, साँच्चै नै हामीले सम्पूर्ण मानव जातिलाई, सम्पूर्ण मानिसहरूलाई एउटै दृष्टिकोणले हेर्न सक्नुपर्ने पर्छ र सम्पूर्णलाई समान व्यवहार गर्नुपर्छ।
र सम्पूर्णमा मेलमिलापको भावना फैलाउनु पर्छ भन्दै आज हेभेन्ली पाथ देउसे भैलो कार्यक्रम हजुरहरूको माझमा उपस्थित भएका छौँ। हजुरहरूलाई मनोरञ्जन दिलाउने क्रममा हामीबाट धेरै भुल गल्ती कमी कमजोरी भएको होला, त्यसलाई पनि हजुरहरूले कमी कमजोरीको महसुस नगरी आजको यस देउसे भैलो कार्यक्रमलाई सुरुवातदेखि अन्तिमसम्म हेरेर मनोरञ्जन दिलाउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसै क्रममा अब हाम्रो छैटौँ गीतको बोल छ दुई चुल्ठी बाटेर। यस गीतमा नृत्य गर्नको लागि हाम्रो कलाकार मित्र आउँदै हुनुहुन्छ, उहाँ एन्जल मुना, उहाँलाई यस स्टेजमा आउनको निमित्त जोरदार तालीको साथ स्वागत गरौँ। हस्त, धन्यवाद।
मृत्यु कसैलाई नदुखाउँछ, नदुख्छ मृत्यु कसैलाई, नदुख्छ कसैलाई मृत्यु, नदुखाउँछ कसैलाई, नदुख्छ कसैलाई मृत्यु, नदुखाउँछ कसैलाई। मच्छेडा झैँ मारिदिन्छ मानिसले मानिसलाई, मच्छेडा झैँ मारिदिन्छ मानिसले मानिसलाई। मानौ यो संसार रणभूमि हो, मानौ यो संसार रणभूमि हो, हार्न र मर्न र मार्नलाई, मर्न र मार्नलाई बाँकी के नै पो छ र, अनि जित्न र हार्नलाई बाँकी के नै पो छ र, अनि जित्न र हार्नलाई। उपस्थित जनहरूमा साँच्चै नै यो संसार एउटा साँच्चै नै मान्छे मरिसकेपछि, मान्छे मृत्यु आइसकेपछि र मृत्युपछि मरिसकेपछि न त कसैलाई दुख्छ न त कसैलाई दुखाउँछ र जब मान्छेको अन्त्य हुन्छ कसलाई के थाहा हुन्छ र? यो संसारमा जति पनि अशान्तिमय मचिरहेको छ, त्यो अशान्तिमय मचिनुको कारण मानिसमा शान्तिमय नछाएको कारणले गर्दा यो संसारमा अशान्तिमय मचिरहेको छ र मानिसले मानिसलाई मछेडा झैँ मारिदिइरहेको छ। यसर्थ यो पुलचोक स्थलमा आएर आज हामीले हजुरहरूको माझमा जुन दुःख सुख साट्नको निमित्त र साटासाट गर्नको निमित्त जमर्को गरिरहेका छौँ। हाम्रो जुन आजको यस देउसे भैलो कार्यक्रमबाट हजुरहरूले भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने हामीलाई विश्वास छ। आजको यस ठाउँमा, आजको यस पुलचोकमा हामीले आफ्नो संस्कार संस्कृतिलाई जगाउनुको निमित्त सही तरिकाले आफ्नो संस्कार संस्कृतिलाई जगाउनु पर्छ भन्ने आह्वान गर्दै अब हाम्रो सातौं कोसेली स्वरूप हजुरहरूको माझमा उपस्थित भएका छौँ र हाम्रो यस सातौं कोसेलीमा नाच्नको लागि हाम्रो कलाकार मित्रहरू आइसक्नु भएको छ र उहाँहरूको नामावली यस प्रकारको छ। सातौं कोसेलीको गीतको बोल छ च्याब्रुङ, जुन यो लिम्बू जातिको नाच हो। यस गीतमा नृत्य गर्ने कलाकारहरूको नामावली यस प्रकारको छ। माइतीहरूमा हुनुहुन्छ भाइराज, अर्जुन, सुशील, रबिन, सोमबहादुर र चेलीहरूमा हुनुहुन्छ नुमा, पुष्पा, इच्छा, अमृता, उर्मिला। आफ्नो संस्कार संस्कृतिलाई सही तरिकाले जगाउनु पर्छ भन्ने आह्वान हेभेनली पाथ देउसे भैलो कार्यक्रमको बाट देउसे भैलो कार्यक्रमले मेन अपेक्षा बोकेर हजुरको यस ठाउँमा आएका छौँ र पक्कै पनि हजुरले यस गीतबाट भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने हामी विश्वास गर्दै अब यस स्टेजमा हाम्रो कलाकार मित्रहरू आइसक्नु भएको छ, उहाँहरूलाई पनि फेरि जोरदार तालीको साथ स्वागत गरौँ।
हजुर ठिकै छ, कहिले आउनु? मेरो चाहिँ ननिकाल्नु।
धन्यवाद।
निकाल्छु नि।
ल पुरा आएको छ।
हो कि खै हेरौँ,
अब आफूले कहाँ देखिन्छ त?
यहाँ हेरिहाल्छु म।
देखिँदैन नि त।
हो देख्दैन, सबैलाई आउँदैन भन्दा हामी दुईजना मात्र
यता अब
हो नि, हेर्नु पनि आउँदैन है।
हेर्नु तपाईँ
हेर।
ए र त
उहाँ नाचेको यहाँ आउँछ। के भयो मन्त्र चिप्ले क्या?
मन त चिप्ले जस्तो।
नानीको।
पछाडि सर्ने बेला भयो।
कठ्याङ्ग्रिएको जाडो र ढुङ्गा घारीमा बच्चालाई आमाले फालिरहेकी छिन्। कठ्याङ्ग्रिएको जाडो र ढुङ्गा घारीमा आफ्नै आमा बाबालाई मार्न तयार छन्, हुर्काएको आफ्नो नानी सानो न्युमा। आफ्नै आमा बाबालाई मार्न तयार छन्, हुर्काएको नानी सानो न्युमा। मान्छे मान्छे बीच लडाइँ छन्, मार्ने मर्ने मन्त्र जप्छन्। मान्छे मान्छे बीच लडाइँ छन्, मार्ने मर्ने मन्त्र जप्छन्। पिउन तयार छन् रगत कोहीहरू, पिउन तयार छन् रगत कोहीहरू। सबैभन्दा असल कार्य यही हो भनी ठानी, सबैभन्दा असल कार्य यही हो भनी ठानी। भइरहेको छ निसायहरूको हेलाहिङ, भइरहेको छ निसायहरूको हेलाहिङ। यस्तै हुन्छ संसार प्रेम बिना। जिन्दाबाद जिन्दाबाद फैलोस् प्रेमवाद एसएमजी। उपस्थित जनहरू, साँच्चै नै आज यस संसारमा जति पनि हामीले सही तरिकाको संस्कार आफ्नो छोराछोरी नानीहरूलाई नदिएर यो संस्कार दिनौँ दिन बिग्रिँदै गइरहेको छ। असल संस्कार दिनुपर्छ आफ्नो छोराछोरीहरूलाई, आफ्नो नानीहरूलाई सही बाटोमा हिँडाउनुपर्छ भन्ने आह्वान बोकेर आज हेभेनली पाथ देउसे भैलो कार्यक्रम यस ठाउँमा आएको छ। मानिलिउँ हामीले सही तरिकाको संस्कार, सही तरिकाको ज्ञान हामीले आफ्नो सन्तानलाई दियौँ भने साँच्चै नै यो संसार त्यसै नै स्वर्ग बन्नेछ। बच्चाहरूलाई हामीले जुन तरिकाको संस्कार दिन्छौँ जन्मिँदाखेरि, ऊ जब दिनौँ दिन बढ्ने क्रममा बढ्ने, दिनौँ दिन बढ्दै बढ्दै ऊ ठुलो हुँदै जान्छ, उसलाई सही तरिकाको ज्ञान दिएको छ भने त्यो बच्चा एक दिन महान बन्नेछ। त्यसलाई गलत तरिकाको संस्कार दिएका छौँ भने त्यो जन्माएको बच्चाले पनि आफ्नो बाबालाई, आमा बाबालाई मार्नको लागि तयार बन्ने वाला छ। यसर्थ संस्कार संस्कृतिलाई पनि सही तरिकाले, सही ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने आह्वान बोकेर आएका छौँ हामी देउसे भैलो कार्यक्रम हेभेनली पाथद्वारा हजुरहरूको यस ठाउँमा। मानिलिउँ हामी मानव जाति हो, तर मानव जातिमा भइने गुण र मानव जातिमा हुनुपर्ने जुन सभ्यता अनि मानव जातिमा हुनुपर्ने जुन संस्कार आज बिग्रिँदै गएको अवस्था छ, सुधार्नको लागि अनि सही तरिकाले त्यसलाई विकृति अनि विसङ्गतिबाट बचाउनुको निमित्त असल संस्कार, असल पहिचान बनाउनु पर्छ भन्ने आह्वान बोकेर देउसे भैलो हेभेनली पाथ देउसे भैलो आज यस ठाउँमा आएका छौँ। साथसाथै हजुरहरूलाई हामीले जुन नृत्यहरू देखायौँ, जुन ट्र्याकहरू गाएर हजुरहरूलाई मनोरञ्जन दिलायौँ, सायदै हुन सक्छ हामीबाट कमी कमजोरी, हामीबाट भुल गल्ती हुन सक्छ, तर त्यसलाई पनि कमी कमजोरी भुल नसम्झी मनोरञ्जन लिइदिनु हुने छ भन्ने हामीले आशा बोकेका छौँ। वर्षमा एकपटक आउने यो शुभ दीपावली आफूमा भएको दुःख अनि कष्टलाई पनि एक ठाउँमा राखेर
हामीलाई देखाउनु। मेरो पदुवा छ है, ल मेरो पदुवा पनि छ है।
यस महान पर्वलाई सुखमय बनाउनु पर्छ भन्ने आह्वान बोकेर आज हामी यस ठाउँमा आएका छौँ। र हजुरहरूलाई अब सरासरी हामी अर्को कोसेलीद्वारा मनोरञ्जन गराउनको लागि जमर्को गरिरहेका छौँ। र अर्को कोसेली छ पानी मिठो मेरो हजुर इलाम बजारको। यस गीतमा नृत्य गर्नको लागि आउँदै हुनुहुन्छ हाम्रो कलाकार चेली एन्जल अमृता। उहाँलाई यस स्टेजमा आउनको निमित्त एकपटक जोरदार तालीको साथ स्वागत गरौँ। हस्त धन्यवाद।
खै कतिखेर भने पैसा कति राखेको हेरेको छु ल।
त्योभन्दा डबल ट्रिपल राख्नु भने।
जसलाई शान्ति चाहिएको छ उसलाई नै मारिदिए आखिरी कसको लागि शान्ति? आदरणीय उपस्थित जनहरूमा साँच्चै नै हामी शान्तिको कुराहरू गर्छौँ, शान्तिको बारेमा बोल्छौँ, तर व्यवहारमा झल्किएको छैन। जसले शान्तिको लागि आह्वान गर्छ, जसले शान्तिको निमित्त कम्मर कसेर अघि बढ्छ, उसलाई नै आखिरी मारिदिए शान्तिको के अस्तित्व रहन्छ र? यसर्थ प्रेमवादले, हेभेनली पाथले यही आह्वान गर्दछ, जसलाई शान्ति चाहिएको छ उसलाई नै मारिदिएपछि आखिरी कसको लागि शान्ति? शान्ति जगाउनुको निमित्त हामी सम्पूर्ण एकजुट हुनुपर्छ, हातमा हात अनि साथमा साथ मिलाएर अघि बढ्नुपर्छ। असल शान्ति यस शान्ति निर्माण गर्नको निमित्त सही तरिकाको
ए हुन्छ।
कार्य गर्नुपर्छ भन्ने आह्वान बोक्दै हेभेनली पाथले हजुरहरूको हेभेनली पाथ हजुरको माझमा आज देउसे भैलो कार्यक्रम लिएर उपस्थित भएका छौँ।
के हो सर?
र अब हाम्रो गीतको माध्यमबाट त हजुरहरूलाई हामीले मनोरञ्जन दिलाइ नै रहेका छौँ।
के छ नि?
अब हामी फेरि नृत्यको माध्यमबाट हजुरहरूलाई हामीले मनोरञ्जन दिलाइरहेका छौँ। अब गीतको माध्यमबाट पनि फेरि हजुरहरूलाई हामी मनोरञ्जन दिलाउने जमर्को गरिरहेका छौँ। र हाम्रो अबको पालो रहेको छ गीत। यस गीत गाउनको लागि आउँदै हुन्छ एन्जल देवकुमार। उहाँलाई पनि जोरदार तालीको साथ स्वागत गरौँ। हस्, धन्यवाद। प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ, प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ, सबैलाई आफ्नो ठाने हेर संसारै आफ्नो बन्नेछ। प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ, सबैलाई आफ्नो ठाने हेर संसारै आफ्नो बन्नेछ। साँच्चै नै हामीले सही तरिकाले आफूमा आफ्नो परिवारलाई जतिको प्रेम अरूलाई पनि गर्न पर्छ र अरूलाई पनि गर्नुपर्छ र संसारलाई त्यतिकै आफ्नो आफ्नो ठानिनेछ। जसले अरूलाई आफ्नो परिवारसम्म सरा ठान्न सक्दैन, आफ्नो परिवारसँगको व्यवहार गर्न जान्दैन, त्यस व्यक्तिलाई के थाहा प्रेमको परिभाषा के हो? प्रेम गर्नुपर्छ, तर कस्तो खालको प्रेम गर्नुपर्छ? हजुरहरूको माझमा यो आह्वान लिएर आज हेभेनली पाथ देउसे भैलो आएको छ। यस ठाउँमा हामीहरू हजुरको माझमा विभिन्न गीत त दिलाउने नै छौँ, मनोरञ्जन दिलाउने नै छौँ नृत्यद्वारा। साथसाथै हामीले हजुरहरूलाई अमूल्य वचनहरूको शब्दहरू पनि राखेर मनोरञ्जन दिलाउनको लागि जमर्को गरिरहेका छौँ। हजुरहरूको उपस्थित अन्तिमसम्म रहिरहोस् भन्ने हामी आह्वान गर्दै अबको हाम्रो गीत गाउनको निमित्त यस स्टेजमा हाम्रो एन्जल देवकुमार आइसक्नु भएको छ, फेरि उहाँलाई स्वागत गरौँ।
हेभेनली पाथ देउसे भैलो कार्यक्रम हेर्न पाल्नुभएका सम्पूर्ण पुलचोकवासी दाजुभाइ तथा दिदीबहिनीमा प्रेमवादी नमस्कार। आज हरेकलाई शान्ति चाहिएको छ, शान्तिको खोजी छ। हरेकले शान्ति आफ्नै ढङ्गले आफ्नै प्रकारले शान्तिका खोजी गरिरहेका छन् र शान्तिका खोजी गरिरहेका छौँ। यसर्थ पनि आज म यहाँहरूको माझमा एउटा शान्ति फर्की आऊ शान्ति तिमी बोलको गाना गाउँदै यहाँहरूको माझमा शान्ति बोलाउन लागिरहेको छु। सायदै यो गाउने बित्तिकै शान्ति आउँछ भन्ने होइन, तर पनि हामीले शान्तिको खोजी गरिरहेका छौँ। सबैलाई शान्ति चाहना छ, सबैलाई शान्ति आओस् भन्ने इच्छा छ। यसर्थ नै यहाँहरूको माझमा यस गाना प्रस्तुत गर्न लागिरहेको छु, स्वीकार्नुहोस्। सुरुदेखि गरौँ न, सुरुदेखि गरौँ न, सुरुदेखि।
ए चलाउनुहोस् है।
अलिक भोल्युम ठुलो गर्नु।
फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआऊ शान्ति भन्दै डाँफे मुना रुन्छन्। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआऊ शान्ति भन्दै डाँफे मुना रुन्छन्। फर्किआऊ शान्ति तिमी। पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, साप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको। पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, साप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको। फर्किआऊ शान्ति तिमी होइन भने पाप लाग्ला आउने पिँढीको। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआऊ शान्ति भन्दै डाँफे मुना रुन्छन्। फर्किआऊ शान्ति तिमी।
जसलाई शान्ति चाहिएको छ उसैलाई मारिदिएपछि आखिर कसको लागि शान्ति?
कुचिएका सिउँदोहरू तिम्रै बाटो हेर्छन्, असहाय टुहुरा पनि तिम्रै काखा खोज्छन्। कुचिएका सिउँदोहरू तिम्रै बाटो हेर्छन्, असहाय टुहुरा पनि तिम्रै काखा खोज्छन्। फर्किआऊ शान्ति तिमी
धन्यवाद।
जसले समयको महत्त्व बुझ्दैन उसलाई घडीको के आवश्यकता। यसर्थ समय दिनौँ दिन समयले न त कसैलाई पर्खन्छ न त कसैलाई, समयले न त कसैलाई पर्खन्छ र पर्खन नै जान्दछ। यसर्थ समय हुनु अघि नै हामीले सही तरिकाको कार्य गर्नु आवश्यकता छ। आज शान्तिको कुरा हामी गर्दछौँ, शान्तिका कुराहरू, शान्तिका बारेमा बोल्दछौँ, तर शान्ति निर्माण गर्नको निमित्त सबैभन्दा पहिलो कुरा मानव जातिमा झल्किनुपर्ने सभ्यतालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। समय हुँदा नै सही तरिकाको कार्य गरेर, सही तरिकाको कामहरू गरेर शान्तिको निमित्त हामीहरू अघि बढ्नु पर्दछ। यही आह्वान बोकेर आज हेभेन्ली पाथ देउसे भैलो हजुरको माझमा उपस्थित भएका छौँ र शान्तिको कुराहरू, शान्ति आउनुभन्दा पहिले हामीमा प्रेम झल्किनुपर्छ। प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर संसारै आफ्नो बन्नेछ। प्रेमलाई हामीले सही तरिकाले बुझ्नु पर्दछ, सही तरिकाले कार्यान्वयन गर्नुपर्दछ। साँच्चै नै शान्ति ल्याउनुभन्दा अगाडि प्रेम झल्किनुपर्छ। प्रेम यस्तो प्रेम हो जसले सम्पूर्णलाई एकताको सूत्रमा बाँध्नको निमित्त प्रेरित गर्दछ, जसले समानान्तरको कुरा गर्दछ, जसले सम्पूर्णलाई एउटै परिवार ठान्दछ। त्यस्तो प्रेमका कुरा हामीहरू गर्दछौँ। हेभेन्ली पाथले त्यस्तो प्रेमका कुराहरू गर्दछ र यसर्थ सही तरिकाले प्रेम अनि सही तरिकाले प्रेमलाई अपनायौँ भने साँच्चै नै यो संसारमा शान्ति त्यसै पैदा हुनेछ र शान्तिलाई हामीले त्यसरी बुझ्नुपर्छ भन्दै हाम्रो आठौँ कोसेली फेरि हजुरको माझमा पस्किनको लागि जमर्को गरिरहेका छौँ। हजुरहरूले ध्यानपूर्वक यस गीतबाट भरपुर मनोरञ्जन लिनुहुनेछ भनी विश्वास भएका छौँ। र यस गीतको बोल छ आकाशैको कालो बादल। यस गीतमा नृत्य गर्ने कलाकारहरूको नावली यस प्रकारको छ। माइतीमा हुनुहुन्छ एन्जल शरण, चेलीहरू पुष्पा, नुमा, अमृता, इच्छा, सम्झना रहनु भएको छ। यो गीत हो मारुनी। र अब उहाँलाई यस स्टेजमा आउनको निमित्त जोरदार तालीको साथ स्वागत गरौँ। हस्त, धन्यवाद।
अब यताबाट हेर्नु पर्छ।
आकाशैको कालो बादल
जल्दी गरिदिनु।
सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै। भोलि कसले लेखेको हुन्छ, मरिन्छ के बाँचिन्छ लैलै। सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै। केही मिठो सम्झनाले, केही मिठो सम्झनाले दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर परदेशबाट फर्किआयो आफ्नै प्यारो बाटो सम्झेर। परदेशबाट फर्किआयो आफ्नै प्यारो बाटो सम्झेर। परदेशबाट फर्किआयो आफ्नै प्यारो बाटो सम्झेर। परदेशबाट फर्किआयो आफ्नै प्यारो बाटो सम्झेर।
मान्छेमाथि राज्य गर्दछ, मान्छेले मान्छेलाई शोषण गर्दछ, मान्छेले मान्छेलाई शोषण गर्दछ, मान्छेले मान्छेलाई नै मार्दछ, मान्छेले मान्छेलाई नै मार्दछ, तर पशु प्राणीहरूले कहिले त्यस्तो गर्दैन। अब भन्नुहोस् कुन चाहिँ ज्ञानी हो? मान्छेले मान्छेमाथि राज्य गर्दछ, मान्छेले मान्छेमाथि राज्य गर्दछ, मान्छेले मान्छेमाथि शोषण गर्दछ, मान्छेले मान्छेलाई नै मार्दछ, तर पशु प्राणीहरूले कहिले त्यसो गर्दैन। अब भन्नुहोस् कुन चाहिँ ज्ञानी? यसर्थ मानव जाति भएर हामीले मानव जातिमा भएको ज्ञान अनि संस्कारलाई झल्काउन सक्नुपर्दछ। सही तरिकाको ज्ञान अनि सही तरिकाको भावनाले सम्पूर्णलाई हेर्नु पर्दछ, तब अनि मान्छेको गुण यहाँ झल्किन्छ। यसर्थ यस्तै भन्दै फेरि हाम्रो अब नौ गीतमा नौ कोसेली पस्किन लागिरहेका छौँ। यस गीतमा नृत्य गर्ने कलाकार भाइहरूको नाउँवली यस प्रकारको छ: एन्जल अर्जुन, एन्जल छवि। हजुरहरूलाई पक्कै गीत त गाएर गीतले त केही गीत त हेरेर हजुरले मनोरञ्जन लिनुहुनेछ, पक्कै पनि हजुर लिनुहुनेछ। साथसाथै हाम्रो कलाकार भाइहरूले हजुरहरूलाई यस बिचमा ड्रामाहरू गरेर पनि देखाउनुहुनेछ, अझै भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने विश्वासको साथ फेरि अब हामी हाम्रो भाइहरूलाई यस स्टेजमा आउनको लागि स्वागत गरौँ। हस् त, धन्यवाद।
मङ्सिरमा गरौँला, वैशाखमा गरौँला भन्दा भन्दै बिहे गर्यो। बल्ल बल्ल देखेको मैलाई हो कि लेखेको, त्यही केटी मन पर्यो मलाई, त्यही केटी मन पर्यो बराबर, त्यही केटी मन पर्यो, त्यही केटी मन पर्यो बराबर, त्यही केटी मन पर्यो। मुकुन्दे
किन बडाबा?
ल अब मन पर्यो मात्रै हुन्छ, त्यसको रूप रङ कस्तो छ? जिन्दगीमा एक खेप पनि बिहा पर्छ, टाउको बिडो खानु पऱ्यो भने त सोचेर पो गर्छन्। बसे बच्चा कति थियो त्यो, कति थिए? ए कति थिए?
जिउ डालो मिले कि कम्मर छ छिमेकी ओठामा लाली छ, त्यस्तो भोटी पनि होइन अग्ली पनि होइन, गाउँ गोरी काली छ,
रूप रङ
गोरी काली छ बडाबा, गाउँ गोरी काली छ, लाखे गाउँ गोरी काली छ बडाबा, गाउँ गोरी काली छ।
मुकुन्दे
किन बडाबा?
अब रूपै डालो मात्रै कालो भएर के बिग्रिन्छ त? मन चाहिँ सफा हुनु पर्यो क्या मुकुन्दे, भइगयो नि। अनि लक्षण अलक्षण बानी बेहोरा कस्तो छ त त्यसको?
प्याचा पुच्चा बोल्दिन, भित्री कुरो खोल्दिन, लेखा पढे राम्रो छ, त्यस्तो जस्तो कस्तो खाँदिन, जता पायो जाँदिन, बोली अलि चाम्रो छ, बोली चाली चाम्रो छ बडाबा, बोली चाली चाम्रो छ, लाखे बोली चाली चाम्रो छ बडाबा, बोली चाली चाम्रो छ।
तर मुकुन्दे अब गृहस्थीका खाते घरजम गर्न खस्रो चाम्रो बोली पनि त हुनु पर्यो नि।
केलाई बडाबा?
मिठा बोले त झन् हेप्छन् हौ हिदाला। खोजीनीति गर्नु परेन। अनि कुल खानदान कस्तो छ त?
बाउ पनि गसिला, दाजुभाइ हँसिला, आमा चाहिँ मुखाले, पाँच भाइ छोरा भाती एउटी छोरी हुर्काका सुखले, छोडेन दुःखले बडाबा, हुर्काका सुखले, छोडेन बडाबा, हुर्काका सुखले।
के त्यसलाई कहिल्यै मुकुन्दे
हजुर बडाबा।
तिमीहरू रागी नाच्ने बच्चालाई केटी भए पुग्यो। भविष्य सपार्न यसो अलिक गतिले गरी मनुष्य दाइजो हात लाउनु पर्छ क्या। जाबो एउटी छोरीलाई जति माग्यो त्यति दिन सक्छन् तिनीहरूले। माग्न पर्छ लन्ठु, माग्न पर्छ मौका यही हो।
हातका मैला सुनका थैला के गर्नु धनले, हाम्रा पनि चेली चढ्नुपर्छ डोली, नरोकोस् दाइजोले, दिँदा पनि दिँदैनौ बडाबा, लिँदा पनि लिँदैनौ, दिँदा पनि दिँदैनौ बडाबा, लिँदा पनि लिँदैनौ।
के बराबर दाइजो दाइजो मुकुन्दे
मुकुन्दी होइन बडाबा, मुकुन्द प्रसाद शर्मा भन्नुहोस्।
मुकुन्द प्रसाद शर्मा
मर्जी होस् बडाबा।
लौ हेर यो पाठो डुक्रेको तेरा तिग्रा सप्रेपछि के गन्थिस् हामीलाई? ठिक्क धुन्धुकारी बज्या रीतिथिति चाल चलन बागमतीमै सेलाउने भइस् होइन? हेरौँ तैँले गरी खाएको म पनि।
उहिलेका रीति उहिले बडाबा, सुन्नुहोस्, बरु जिन्दगीभर नागे बस्नुहुन्छ तर दाइजो चाहिँ हाम्रो छुट्टी सुन्नु बाँड्दैन। दाइजो लिन्न बडाबा, अब अहिले तोकेरी माग्न जानुपर्छ कन्या अर्थका लागि। ल हजुर अघि लाग्नुहोस्, अब घर बुढा भनेको हजुर नै हो, म बच्चा पछि पछि आउला। हिँड्नुहोस् बडाबा। ए बडाबा,
किन बज्ये?
तपाईँ मसँग के रिसाएको?
त बज्या झ्याससँग म रिसा होला त? छ्या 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 छ्या।
उसो भए सरक्क अघि लाग्नुहोस् न त, हामी पछि पछि आउँछौँ।
भइगयो त हौ, लु तैँले यति दिस्, लु म अघि लागेँ, तिमीहरू छेउकी पछि पछि आऊ। अघि अघि म हिँड्छु, पछि पछि त आइला, बाउ छोरा सँगै जाउला। के छौ के? दाइ भन्न पाइएन, दाइजो हामीलाई चाहिएन, सुख सुख बाँचौला। के मुकुन्दे? कम्मर भाँचौला, मुकुन्दे आगनीमा नाचौला। के बज्जे? कम्मर भाँचौला, बाउ छोरा मुसु मुसु हाँसौला। के बज्जे? कम्मर छोरा आँगनीमा नाचौला।
के बडाबा कम्मर भाँचौला, बाउछोरा आँगनीमा नाचौला। के बडाबा कम्मर भाँचौला, बडाबा मुसु मुसु हाँसौला। कि कसो
हो, त्यस्तै हो।
सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेदमुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै।
लिएर लिनुहुनेछ भन्ने हामी विश्वास लिँदछौँ हजुरहरू माझमा। प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ, प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर संसारै आफ्नो बन्नेछ, सबैलाई आफ्नो ठानेर हेर संसारै आफ्नो बन्नेछ। साँच्चै नै हामीले प्रेम भावले सम्पूर्णलाई हेर्न सक्यौँ भने सम्पूर्णलाई प्रेम भावनाले सम्पूर्णलाई आफ्नो परिवार सरह माया सद्भावना गरौँ भने संसारै त्यसै आफै बन्नेछ। को सानो को ठुलो, को धनी को गरिब, सबै हामी एउटै हौँ भन्ने भावनाले हामी अघि बढ्नु पर्दछ। यसर्थ नेपालीहरूको महान पर्व शुभ दीपावलीको अवसरमा हजुरहरूकोमा भएको दुःख अनि सुख साट्नको निमित्त आज हामी यस शान्ति चोकमा उपस्थित भएका छौँ। यसर्थ अब हाम्रो कार्यक्रम सुचारू रूपमा अघि बढ्न गइरहेको छ। हुन सक्छ यहाँ जनमानसको कम भएर हाम्रो कार्यक्रम सुचारू रूपमा अघि बढ्न सकेको छैन। सकेसम्म हजुरहरूको उपस्थित जनाइदिनको लागि फेरि हामी एकपटक अनुरोध गर्दछौँ हजुरहरू माझमा। कुसंस्कारले सन्तानको कहाँ हुन्छ उन्नति, कुसंस्कारले सन्तानको कहाँ हुन्छ उन्नति, जस्तो संस्कार सिकाउँछौँ त्यस्तै बन्छ सन्तति, जस्तो संस्कार सिकाउँछौँ त्यस्तै बन्छ सन्तति। कुसंस्कारले सन्तानको कहाँ हुन्छ उन्नति, कुसंस्कारले सन्तानको कहाँ हुन्छ उन्नति, जस्तो संस्कार सिकाउँछौँ त्यस्तै बन्छ सन्तति। साँच्चै नै हामीले आफ्ना छोराछोरी, आफ्नो नानीहरूलाई सही तरिकाको संस्कार, सही तरिकाको ज्ञान दिएका छौँ भने साँच्चै नै उहाँहरू अवश्य एक दिन ठुलो मान्छे बनिनुहुनेछ, सही बाटोलाई अँगालेर अघि बढ्नुहुनेछ। आफ्नो अभिभावकहरूले आफ्नो छोराछोरीलाई जस्तो संस्कार सिकाएको छौँ त्यही संस्कारमा हिँड्न उनीहरू प्रेरित हुन्छ, किनभने बच्चाको दिमाग सानो हुन्छ र बच्चाको दिमाग खाली हुन्छ। दिनौँ दिन ऊ बढ्दै जान्छ, दिनौँ दिन ऊ बढ्दै जान्छ। बढ्ने क्रममा हामीले कस्तो संस्कार सिकाएका छौँ त आफ्नो छोराछोरीलाई, कस्तो संस्कारमा हिँड्नका लागि प्रेरणा दिएका छौँ त त्यही अनुरूप छोराछोरी हिँड्दछ। र हामीले यसर्थ सही संस्कार सिकाउनु पर्छ अनि सही ज्ञान दिएर अघि बढाउनु पर्दछ भन्दै हजुरको माझमा हेभेनली पाथ देउसे भैलो कार्यक्रम हजुरहरूको माझमा उदाएको छ। यही दुःख अनि यही सुख साट्नको निमित्त आज हजुरको यस ठाउँमा हामी उपस्थित भएका छौँ। अब हाम्रो कार्यक्रमलाई अघि बढाउनको लागि हामी एकदमै कम्मर कसिरहेका छौँ। हजुरहरूको उपस्थितिले साँच्चै नै यो कार्यक्रम सफल हुनेछ भनी हामी विश्वास लिएका छौँ। हुन सक्छ हामीले हजुरहरूले चाहे जस्तो मनोरञ्जन दिन नसकौँला, हजुरहरूले चाहे जस्तो सोचे जस्तो देखाउन नसकौँला, तर पनि तिहार भनेको दुःख अनि सुख साट्नको निमित्त हो। यसर्थ नै यो देउसी भैलोबाट हजुरहरूलाई अनि दुःख र सुख साट्नको निमित्त आज हेभेनली पाथ हजुरहरूको यस ठाउँमा उदाएको छ। अब हाम्रो कार्यक्रमलाई हामीले ढिलो नगरी हामी सुरुवात गर्न गइरहेका छौँ र अब हाम्रो कार्यक्रमलाई सुचारू रूपमा अघि बढाउनु भन्दा पहिले अब हाम्रो पहिलो कोसेली छ हजुरहरूको माझमा स्याब्रो नृत्य। स्याब्रो भनेको यो हाम्रो हिमाली भेगमा शेर्पा जातिले प्राय नाचिन्छ। यो गीत एउटा संस्कार जगाउनु पर्छ, आफूमा भएको संस्कार अनि मौलिकतालाई झल्काउनु पर्छ भनेर आज
यो लड्छ होला।
हेभेनली पाथ देउसे भैलोले हजुरहरूको माझमा यो गीत नृत्य लिएर उपस्थित भएका छौँ। र स्याब्रो नृत्यमा नृत्य गर्ने कलाकारहरूको नावली यस प्रकारको छ। माइतीमा हुनुहुन्छ देशभक्त सुशील, अर्जुन, गणेश। चेलीहरूमा हुनुहुन्छ पुष्पा, नुमा, कञ्चन, अमृता। अब हजुरहरूको माझमा हाम्रो कार्यक्रम सुचारू रूपमा अघि बढ्न लागिरहेको छ र यस कार्यक्रम यस स्टेजमा आउनुभन्दा पहिले हाम्रो कलाकारहरूलाई जोरदार तालीको साथ स्वागत गरौँ उहाँहरूलाई यस स्टेजमा। हस्त धन्यवाद।
आफैभित्र छ, बाहिरी छैन। जीवन आनन्द हो, चिन्ता होइन। शान्ति आफैभित्र छ, बाहिरी छैन। हजुरको माझमा जुन हामीले पहिलो कोसेली प्रस्तुत गरिसकेका छौँ, यो कोसेली भोटे जातिको नाच हो। यो विभिन्न हामीले संस्कार, विभिन्न हामीले आफ्नो जात जाति आफ्नो मौलिकता झल्काउनु पर्छ भन्ने उद्देश्यले आज हेभेन्ली पाथ हजुरको माझमा यहाँ उद्याएको छ देउसे भैलो कार्यक्रम। जुन नाच स्याब्रो नाच भनेर हामी चिन्दछौँ, यो प्राय हिमाली भेगमा नाचिन्छ। यसर्थ यसलाई हजुरहरूले बुझ्नु भएन होला, सायदै हुनसक्छ, तर यसलाई हामीले सम्पूर्ण धर्म अनि सम्पूर्ण जात जातिको नाचलाई हामीले समेट्ने प्रयास गरिरहेका छौँ र हजुरहरूलाई मनोरञ्जन दिलाउनुको लागि हामीले जमर्को गरिरहेका छौँ। हजुरहरूले मनोरञ्जन लिनुभयो भन्ने हामीलाई पुरा आशा छ। यसर्थ हजुरहरूको यो उपस्थिति अहिले सुरुवातदेखि अन्त्यसम्म यत्तिकै रहिरहोस् भन्ने हामी अनुरोधको साथ अब फेरि हाम्रो दोस्रो कोसेली हजुरको माझमा पस्किन लागिरहेका छौँ। दोस्रो कोसेली छ गैरी खेतको सिरे आलो। यस गीतमा नृत्य गर्ने हाम्रो कलाकार चेली एन्जल सुजु हुनुहुन्छ। उहाँ यस स्टेजमा आउनुभन्दा अगाडि हजुरहरूले जोरदार एकपटक फेरि तालीले स्वागत गरौँ। हस्त धन्यवाद। सुन्नुहोस् आवाज कानले दीन दुखीहरूको, सुन्नुहोस् आवाज कानले दीन दुखीहरूको, देखोस् शुद्ध आँखाले भित्रिय दुःख भाव सबको, देखोस् शुद्ध आँखाले भित्रिय दुःख भाव सबको। ओठले सधैँ अरूलाई हँसाओस्, ओठले सधैँ अरूलाई हँसाओस्, दायाँ हातमा दया अनि बायाँ हातमा दान गर्न नथाकोस्। करुणा भावले भिजोस् यो छातीभित्र, प्रेमको दियो बलोस् हरेक पाइला पाइलामा। लाएको लुगामा नै प्रेम चम्क्योस्, चिसोले भिजेकोलाई न्यानो मिलोस्। जीवन नै सारा यस्तो होस्, अरूको सेवामा आफू मर्न सकोस्, अरूको सेवामा आफू मर्न सकोस्। आदरणीय उपस्थित महानुभावहरू, हजुरको माझमा हामीले विभिन्न नृत्य र गीतद्वारा मनोरञ्जन दिलाइरहेका छौँ। हजुरहरूले पक्कै पनि मनोरञ्जन लिइराख्नु भएको छ भन्ने हामीलाई विश्वास छ। यसर्थ अब फेरि हामी तेस्रो कोसेलीतर्फ जानेछौँ। तेस्रो गीतको बोल छ घर्रा। यस गीतमा, यस नृत्यमा नृत्य गर्ने कलाकारहरूको नाउँवली यस प्रकारको छ। माइतीहरूमा हुन्छ एन्जल शरण, देवकुमार, अर्जुन, गणेश। चेलीहरूमा हुनुहुन्छ सम्झना, कल्पना, नुमा, मुना। उहाँहरूलाई यस स्टेजमा आउनको लागि जोरदार फेरि एकपटक स्वागत गरौँ। हस्त धन्यवाद।
भाइ अलिकति यता आउँछ, अलिकति पछाडि। ल बस बस, अब यहाँबाट हेर। हजुर ल। त्यहाँ हटा हटा भाइ, त्यो